जय श्री राधे, जय श्री कृष्ण। श्री स्वस्थानी माताको व्रत कथा लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। सबैजनाले हातमा पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुरसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसा मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमे नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशी कथा पूर्णं भवेन्मम। श्री स्वस्थानी देव्यै नमः। ओम श्री स्वस्थानी देव्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन आयो। पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जाप स्तोत्र पाठ गर्न लागिन्। इन्द्रले यो कुरा चाल पाएर 33 कोटी देवतालाई बोलाई भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। कसरी भने हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिन्। स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मिएला। ती बालकले हाम्रो शत्रु भएको तारकासुर दैत्यलाई मारिदिनन्। तब अमरावती प्राप्त गरी राज्य गर्न पाउला। श्री महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वीमा भ्रमण गरी उत्तरापन्थमा गई काम क्रोध लोभ मोह मद मात्सर्यलाई बाँधी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लागिन्। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी के काम क्रोध फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्छन्, हे देवेन्द्र हो, त्यो काम गर्न त बिना कामदेवले अरू को सक्ला? कामदेव गई महादेवका हृदयमा अब कामबाण प्रहार गरी आउन्। यति देवताले भनेको वचन सुनि इन्द्रले त्यसै गर्ने हो, कामदेवलाई बोलाई ल्याऊ भनी वायुलाई हराई वायु पनि इन्द्रका आज्ञाले कामदेवका सामु गई चाँडै बोलाई ल्याइदिए। कामले इन्द्रलाई प्रणाम गरी मलाई के कामले बोलाउनु भयो भनी सोधे र इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लागिन्। बिना महादेवले यो ब्रह्माण्ड संसारको रक्षा को गर्ला? यस अर्थले तिमीले त्यहाँ गई महादेवका हृदयमा कामबाण प्रहार गरी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हवस् भनी आफ्नी स्त्री रति समेत भई उत्तरापन्थमा गई महादेवलाई मनमनै साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुष मनमनै टङ्कार गरी कामबाणमा कानसम्म खिची महादेवको मर्म ताकी प्रहार गरे। कामदेवले प्रहार गरेको महादेवले चाल पाएर क्रुद्ध भई आँखा उगारी हेरे। तिनै आँखादेखि अग्निका ज्वाला निस्कियो र कामदेव भस्म भए। कामदेवकी पत्नी रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी महादेवका पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, त्यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँका हृदयमा कामबाण प्रहार गरेको हो। यो युगनायक मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी भक्तिनो स्वामीको हृदय बचाइदिनुहोस्। हे करुणामय, तपाईँ कस्ता मने दुष्टको संहार गरी साधुलाई रक्षा गरी रहने यस्ता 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 तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भक्तवत्सल, मलाई विधुवा नतुल्याई मेरा स्वामीलाई जीवनदान दिई घर पठाउनुहोस्। यति यस्ता तरहले शोक गरेको देखि स्तुति गरेको सुनि महादेवलाई अति करुणा भयो र हे रति, यस जन्ममा भने तिमीले तिम्रा स्वामी पाउँदिनौ। द्वापरका अन्त्यमा विष्णुले कृपा गरी अवतार लिनेछन्। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मेलान्, तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भनी यति महादेवले आज्ञा भएको सुनि रतिले हवस् भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन्। तहाँ उपरान्त महादेवले सतीदेवीलाई सम्झेर कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेरे। ती हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरी जन्मी महादेव स्वामी पाउँ भनी कोटी केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप यज्ञ गरेको फेरि विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर।
अब पार्वतीको चरित्र हेरौँ भने इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरेको ठाउँमा गई सम्पूर्ण व्रत सकी हातमा अर्घ पात्र लिई महादेव स्वामी पाउँ भनी स्वस्थानी परमेश्वरीलाई अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वर निरञ्जन निराकार, तपाईँलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति संहार पनि तपाईँ, पञ्चभूत पनि तपाईँ, सत्व रज तम पनि, त्रिगुण पनि तपाईँ, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेका पनि तपाईँ, आदिशक्ति पनि तपाईँ, कालस्वरूप पनि तपाईँ, आदि अन्त्य नभए पनि तपाईँ, त्यस्ता अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा सरस्वती शेष नागले पनि नसकेको म कसो गरी सकौँला? मेरा भक्तिदेखि सन्तोष भनी नाना तरहले स्थिति गरी प्रसाद झिक्न लागिन्। त्यसै बेलामा इन्द्ररूप महादेव पुगे। पार्वतीले देखिन् यथायोग्यले पूजा गरी हे देवेन्द्र के कामले आउनुभयो, आज्ञा होस् भनिन्। इन्द्रस्वरूप महादेव आज्ञा गर्छन्, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, महादेव स्वामी पाउँ भनी तिम्रो यो व्रत गर्यौ। तर महादेव कस्ता भने बौला जस्ता महानिर्घिनी सर्पका गहना लगाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रथम गण सँगमा लिएका, बुढा गोरुमा चढेका, दाहिने हातले डमरू बजाई बायाँ हातमा त्रिशूल विष भाङ धतुरो खाई निर्जल भई फिर्ने, फेरि घोर मूर्ति भई श्मशानमा बास गर्ने तिमी यस्ती कोमल पद्म सुन्दरी, तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी वर्ण गरी स्वर्गका रानी हौ। यति इन्द्र रूप महादेवले आज्ञा गरेको सुनि पार्वती अति क्रुद्ध भई भन्नु, हे पापिष्ट इन्द्र, यस्तो पवित्र भक्त रहेको ठाउँमा आई यस्ता कुरा गर्यो, महादेवलाई नाना निन्दा गर्यो, यो मैले सहन सकिन, तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भए। तब इन्द्र रूप महादेवले पार्वतीले श्राप दिएलिन् भनी डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र रूप भई आएको हुँ भनी आफ्ना ज्योति स्वरूपले दर्शन दिएर धन्य तिमी, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। पार्वतीले श्री महादेवको दर्शन पाएको भए सन्तोष भए भने पार्वतीले पनि श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। हे जगदीश्वर, केटाकेटीदेखि नै मैले अनेक तीर्थ व्रतदान धर्म यज्ञ जप तप गरेका प्रभावले आज तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन भनी बिन्ती गरिन्। अब कन्यादान र विवाहका लागि मेरा बुबा आमासँग हजुरले नै कुरा गरी मागी बक्सिँदा शास्त्र सम्मत र लोक मर्यादा रहेछ। अत मेरो ब्रह्म बुबा आमा भएका ठाउँमा जाउँ भन्दा महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय पर्वतका घर गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नी पूर्वी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडो हर्ष मानी गरी आफ्नी स्त्री मेनकासँग भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन भनी महादेव आउनुभयो। अब कन्यादान दिन सामग्री तयार गरेर भनी अराए वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाएर उनीहरूले विचार गरी अक्षय तृतीयाका दिन लग्न ठहराए। हिमालयले स्वर्ग मर्त्य पाताल तिनै लोकमा देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरालाई निम्ता दिए। सारा निम्ताहरू पनि सही सजाउ भएर कन्यादानका बखतमा उहाँ आएपछि चतुर्मुख ब्रह्म यज्ञ गर्न लागे। ऋषिहरू चार वेद पढ्न र गायत्री मन्त्र जप्न लागे। अप्सराहरू गन्धर्वहरूका गाना बाजना साथ साथै नाच्न लागे। देवकन्या, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्या नाग वस्त्र अलङ्कार पहिराई ऊ भन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेरौँ भनी आए। हिमालय पर्वतकी श्रीमती मेनका पार्वतीका सखीहरूले पनि पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणि माणिक्य आदि नाना रत्न जडाउ गरेका गहना कपडा पहिराई सिँगारी राखेका थिए। पार्वती भन्दा राम्रो त्रिलोकमा कोही थिएन। त्यस्तै पार्वती सोह्र श्रृङ्गार गरी महादेवका समीपमा बस्दा मानव चन्द्र सूर्य एकचोटि उदाएका हुन् कि भने जस्तो देखिए। नाना मङ्गल गीत वाद्य गरी हिमालय पर्वतै शीतल कुश तिल कुश लिई पार्वतीको हातमा समाती मेनकाले सुनका झारीले जलधारा गरी कन्यादान दिन लाग्दा तपाईँको गोत्र क्या हो, बिना गोत्रले केही काम नगर्नु भनेको छ भने हिमालय पर्वतले सोद्धा महादेवले केही उत्तर दिन नसकी बहु शर्म मानी शिर निहुराइरहे। विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनी भन्न सकेनन् र चुप लागिरहे। त्यसै अवसरमा नारद ऋषिले शिव गीता गाई मग्न मस्त बन्ने हिमालय पर्वत छेउ आएर, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसार स्थिति सम्हार भएको छ, कहिले सृष्टि गर्छ कहिले नाश गर्छ, फेरि ब्रह्मा विष्णु महादेव तिनै भएका छन्, तिनै फेरि एकै पनि हुन्छन्। यस्ता आदि पुरुष जसका बाबु आमा जात जाति थर गोत्र कोही छैनन्, जो सर्वव्यापी 33 कोटी देवताका पितामह, सकल जीवात्माका हृदयेश्वर, सारा प्राणीका पाप पुण्य पुण्यका साथी छन्, यस्ता निरञ्जन निराकार परमेश्वरको महिमा गाउन हजार जिब्रा भएका शेषनाग चार मुख भएका ब्रह्मा आदि पनि सक्दैन भने म कसो गरी सकौँला? तसर्थ हे हिमालयजी, हे यी पार्वती जगदीश्वर महादेवलाई कन्यादान देऊ, यति केही सन्देह नगर भनी यति नारद ऋषिले भनेको सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागले नारदले ठिक कुरा भयो भनी भन्दा हिमालय पार्वतीले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवको गलामा फुलको माला लगाइदिए। तीन फेरा परिक्रमा गरी उनकै चरणारविन्दमा शरणमा परिने हिमालय पार्वतीले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई भोजन गराई पूजा गरी दक्षिणादि भोजन सकी सबैले हिमालय पर्वतसँग हिमालय हे तिमी धन्य रहेछौ, मेनका गर्भ पनि धन्य रहेछौ, तिमी जस्ता भाग्यमानी सप्तद्वीप हुन दुर्लभ छ, तिमीले जन्म लिएको सुफल भयो। किनभने जुन पिनाकधारी श्री महादेवलाई ठुला ठुला यज्ञेश्वरले हे जुन पिनाकधारी महादेवले यस्ता त महादेवले तिमीले ज्वाइँ पायो, हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए हामी आफ्ना आश्रममा जान्थ्यौँ भने निम्ता मा आएका साराले भन्दा हिमालय पर्वतले हुन्छ जानुहोस् भनी बिदा दिए। सबै आफ्ना आफ्ना आश्रममा गए। इति स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे पार्वती कन्यादानं नाम त्रयोदशोऽध्यायः। जय श्री राधे। आउनुहोस् अब कथाको अन्त्यमा गर्ने पुष्पाञ्जली। सबैले हातमा फुल अक्षता लिएर पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वस सकल जगन मङ्गलालय श्रीमान् दिनकर्ण निबोधित नवन निलद निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या सुप्रवस्तावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुकृति स्वभावा करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्। पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देव्यै नमः।